Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीले संगठनको संरचनालाई तलसम्म लैजान सकेको छैन। पार्टी एकता भएको 1.5 महिना भइसक्दा पनि प्रदेश, जिल्ला, नगर र गाउँ स्तरमा समायोजनको प्रक्रिया अलमलमै छ।
नेपाल कम्युनिस्ट पार्टीले संगठनको संरचना वडा तहसम्म पुर्याउने भनेको छ। दुवै दलका पुराना संरचना भंग भएकोले प्रदेश, जिल्ला र स्थानीय तहमा पार्टीको नेतृत्व लिने दाउमा पनि छन्। तर एकतापछि अहिलेसम्म केन्द्रीय बाहेक कुनै संरचना बनेका छैनन्। तल्लो तहसम्म एउटै संगठन बनाउन तत्कालीन दुवै दलका इन्चार्जहरूको कार्यदल गठन गरिएको छ। तर पार्टी नियमावलीमा कमिटीको संख्या प्रष्ट नहुँदा अहिलेसम्म कामै अघि बढेको छैन।
कमिटीको आकार निश्चित नभइकन त कुन पार्टी हिजोका कुन पार्टीबाट कति मान्छे लिने या दुईटै पार्टीबाट कति मान्छे लिएर एउटा कमिटी बनाउने भन्ने निश्चित नहुने भयो। त्यसैले हामीले एक खालको अनौपचारिक छलफल त गरि नै रहेका छौँ कि यो नियमावलीमा कमिटीको सङ्ख्याको आकार को सन्दर्भमा हामी माथि स्पष्ट भइसकेका छैनौँ, हामीले प्रष्ट निर्णय गरिसकेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो रोकिरहेछ।
पार्टी नियमावलीले प्रदेश कमिटीमा 175, जिल्लामा 125, नगर तथा गाउँपालिकामा 51 र वडामा 35 सदस्यीय कमिटी रहने प्रस्ताव गरेको छ। तर कार्यदलका सदस्यहरूले धेरै कार्यकर्ता सानो आकारको कमिटी बनाउँदा छुट्ने भन्दै पूर्व माओवादी केन्द्र पक्षले संख्या बढाउन माग गरेको छ। त्यसबाहेक जनवर्गीय संगठनहरूको संरचना कसरी अघि बढाउने भन्ने टुङ्गो लागेको छैन।
समय समयमा हामी चाहिँ बसिरहेछौँ, छलफल गरिरहेछौँ। 10 गतेसम्म चाहिँ दिने सुझाव दिने भन्ने छ। त्यसपछि हाम्रो कार्यदलको बैठक बसेर फेरि हामीले सिफारिस गर्छौँ माथि।
गत जेठ 3 गते पार्टी एकता गर्दा नै 3 महिनाभित्र एकीकरण प्रक्रिया टुङ्गाउने भनिएको थियो। तर आधा समय बितिसक्दा पनि केन्द्र बाहेक स्थानीय स्तरसम्म पार्टीले स्वरूप नै लिन सकेको छैन। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशी, क्यामेरामा सतीश सुवेदीका साथ दशरथ।